आजको क्लासमा भने हामीले बिबिएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन इन नेपालको च्याप्टर नम्बर 9 अर्थात् इन्कम फ्रम इन्भेस्टमेन्टको बारेमा यसको थोरै कन्सेप्ट र फर्मेटको बारेमा चर्चा गर्नेछौँ। योभन्दा अगाडि क्लासमा भने हामीहरूले च्याप्टर नम्बर 8 अर्थात् इन्कम फ्रम इम्प्लोइमेन्टको बारेमा बेसिक कन्सेप्ट, यसको फर्मेट र हाम्रो ओल्ड is गोल्डमा सोधिएका न्युमेरिकल प्रब्लमहरूको बारेमा सल्भ गरेर हेरेका थियौँ भने आजको क्लासमा हामीले इन्भेस्टमेन्टको कन्सेप्ट प्लस यसको फर्मेटको बारेमा केही चर्चा गर्नेछौँ। ट्याक्समा पास मार्क्स एटेम्प्ट गर्नको लागि जुन जुन तिन चारवटा च्याप्टरहरू छन्, जस्तै इन्कम फ्रम इम्प्लोइमेन्ट पछि हाम्रो यो इन्भेस्टमेन्ट भइहाल्यो, त्यसै गरी इन्कम फ्रम बिजनेस, अनि पछि फेरि अर्को रहेको छ हाम्रो डिप्रिसिएसन, अनि भ्यालु एडेड, अनि क्यारी फरवर्ड अफ लस हो। यो मजाले कन्सेप्ट बुझ्ने भने सजिलैसँग सल्भ गर्न सकिन्छ र 2 मार्क्सको क्वेसनहरू सल्भ गर्ने अलिअलि भने पास मार्क्स हामीले एटेम्प्ट गर्न सकिन्छ। त्यसैले कन्सेप्ट मात्र क्लियर गरे हुन्छ, हामीले प्र्याक्टिस त अलिअलि गर्नै पर्छ। अब पास हुनको लागि नपढेर हुँदै हुँदैन। त्यही पनि हाम्रो यो ट्याक्समा पास हुनु त्यति गाह्रो चाहिँ छैन है। मजाले कन्सेप्ट बुझ्ने भने हाम्रो रियल लाइफमा जे जे हुन्छ नि त्यसैको बारेमा नै छ। रियल लाइफसँग कम्पेरिजन गरेर गर्ने भने हामीले मजाले बुझेर गर्न सकिन्छ। जस्तै कि हाम्रो इन्भेस्टमेन्ट भनेको पनि हामीले के का लागि इन्भेस्ट गर्छौँ, जस्तै कि हामीसँग भएको थोरै पैसाले सेयरहरू किन्यौँ भने त्यो सेयर बेचेर हामीलाई केही नाफा हुन्छ भन्ने तरिकाले हामीले इन्भेस्टमेन्ट गर्ने हो, त्यही हो कि। जस्तो हाम्रो इन्भेस्टमेन्ट, इन्कम फ्रम इन्भेस्टमेन्ट भनेकै त्यही हो, आफूसँग भएको थोरै पुँजी जति हुन्छ त्यो पुँजी केहीमा लगानी गर्ने, जस्तै कि एउटा केही किनेर हामीले भाडामा दिइयो भने पनि त्यसबाट पनि आम्दानी हुने भयो। त्यसै गरी सेयरहरू खरिद गर्यो, त्यो बेच्दाखेरि पनि नाफा हुने गरियो, बेचियो भने त्यसैबाट हाम्रो इन्कम जेनेरेट हुने त हो नि। हाम्रो रियल लाइफमा नै यो सबै हामीले गरिराखेका हुन्छौँ, तर ख्याल नगरेर हो। मजाले बेसिक कन्सेप्टहरू बुझ्ने प्लस आफ्नो अब जसरी रियल लाइफमा इन्भेस्टमेन्ट त रियल लाइफमा नै हुन्छ कि, जस्तै रियल लाइफमा गएर केही पनि हामीले सेयरमा चाहिँ हेर्ने भने इन्भेस्टमेन्ट गरेर त्यसपछि त बल्ल हामीले सेयरमा सुरुमा इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने, त्यसपछि त्यसलाई सेयर किनिसकेपछि केही समय होल्ड गरेर बेच्दाखेरि जुन हाम्रो इन्कम हुन्छ नि हो, त्यही नै त हो हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको। रियल लाइफमा नै छ कि हाम्रो, जस्तै बुझ्ने भने मजाले आनन्दले कन्सेप्ट क्लियर भइन्छ कि आफै भइन्छ अनि बुझेर गर्न सकिन्छ। त्यसैले हाम्रो यो ट्याक्समा पास हुन गाह्रो केही छैन, मजाले बुझेर गर्न सकिन्छ है। हाम्रो इम्प्लोइमेन्टको केस पनि त्यही हो र बिजनेसको केस पनि त्यही हो। बिजनेस गर्दाखेरि पनि हामीले रियल लाइफमै जस्तो गरिन्छ त्यस्तै गरेर नाफा कमाउनकै लागि गर्ने हो, जुन जुन खर्चहरू गरिन्छ त्यही त्यही खर्चहरू गर्ने हो। हामी त यही यति हाम्रो यो कन्सेप्चुअल, हाम्रो यो थ्योरिटिकलमा के हुन्छ भने जस्तो जुन लिमिट हुन्छ नि त्यही लिमिट अनुसार मात्र घटाउन पाइने, जुन जुन हाम्रो लिमिट दिएको छ हाम्रो नियमहरूमा जुन जुन घटाउन पाइने छ घटाउने, जुन जुन इन्कममा राख्न पाइने छ त्यो त्यो मात्र इन्कममा राख्न पाइने मात्र, अरू सबै एउटै हो। मजाले बुझिन्छ, एकदम नआत्तिकन राम्ररी कन्सेप्ट क्लियर गरेर बुझ्ने भने एउटा दुइटा हिसाब गरिसकेपछि मजाले बुझिन्छ है त। हामीले कुन कुन पढ्नुपर्ने हुन्छ भन्दा हामीले पढ्दाखेरि चाहिँ दुइटै पढ्ने, जुन इन्डिभिजुअल छ, इन्टिटी अथवा कम्पनीको बारेमा छ त्यो पढ्ने, तर हामीलाई इक्जाममा सोध्ने भनेको हाम्रो इन्डिभिजुअल मात्र है, इन्टिटी कम्पनीको हामीलाई सोध्दैन, इक्जाममा आउँदैन। हाम्रो यो जुन फर्मेट छ नि यो भनेको हाम्रो के को भन्दा इन्डिभिजुअलको, कम्पनीको होइन है। हाम्रो अब इन्भेस्टमेन्टको जस्तै कि सुरुको फर्मेट हाम्रो जुन इन्कम फ्रम इम्प्लोइमेन्टमा जुन एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भएर के के जान्छ भनेर हामीले हेरेका थियौँ नि, हाम्रो त्यसै गरी इन्भेस्टमेन्टको पनि सुरुको स्टेटमेन्ट जुन इन्कम जेनेरेट हुन्छ हो त्यो स्टेटमेन्टमा चाहिँ के के जान्छ ल हेरौँ है त। हाम्रो अब इन्कम फ्रम नेचुरल रिसोर्सेस भइहाल्यो। नेचुरल रिसोर्सेस भनेको जस्तै कि केही हाम्रो जग्गाभित्र रहेको जस्तै केही खनिज पदार्थ उत्खनन भयो, त्यसबाट पायो भने हामीले त्यसबाट इन्कम जेनेरेट गरिन्छ नि, हो त्यो नेचुरल रिसोर्सेस भयो। त्यसरी रेन्ट फ्रम एसेट्स, एसेट्स मात्र है यसमा। रेन्ट फ्रम इन्डिभिजुअलको केसमा हाम्रो जहिले पनि रेन्ट फ्रम हाउस भन्यो भने कहिले पनि आउँदैन। जस्तै कि rent from machinery, plant and machinery भनेर भन्यो भने बल्ल त्यो आउँछ, नै भने यत्तिकै क्वेसनमा house rent receive, house rent income receive भनेर दियो भने चाहिँ हामीले इन्डिभिजुअलको केसमा कहिले पनि राखिँदैन है। House rent receive, machinery, plant and मेसिनरीको भए चाहिँ हामीले राखिन्छ। इन्ट्रेस्ट फ्रम प्राइभेट पार्टी, जस्तै कि इन्ट्रेस्ट फ्रम यो हाम्रो ब्याङ्क अथवा वित्तीय संस्थाहरूबाट जुन जुन पाएको इन्ट्रेस्ट हुन्छ नि त्यो हाम्रो फाइनल विथहोल्डिङ हुन्छ, तर हामीले साथीभाइहरूलाई दिएको हुन्छ अनि पछि रिलेटिभहरूलाई दिएको हुन्छ नि, जुन जुन ऋणहरू दिएको हुन्छ हो त्यसबाट आफ्नो ऋण दिएपछि त आफ्नो आफूसँग भएको पैसा लगानी गर्ने हो नि, लगानी गरिसकेपछि त हामीले त्यसबाट केही न केही रिटर्न आउँछ भन्ने प्रतिफल पाइन्छ भन्ने आशा गरेर त हामीले बल्ल लगानी गर्ने हो। त्यसबाट पाएको इन्ट्रेस्ट चाहिँ हामीले यो इन्कम फ्रम इन्भेस्टमेन्ट राख्न पाइन्छ। त्यसै गरी dividend from non resident person, non resident person भनेको जस्तो हामी नेपालमा बस्छौँ भनेपछि हाम्रो रेसिडेन्टल एरिया भनेको नेपाल भयो के, नेपालभन्दा बाहिर जस्तो इन्डिया अरू अरू देशबाट हामीले डिभिडेन्ड प्राप्त गरेका छौँ, त्यो कम्पनीमा अब कुनै पनि कम्पनीमा लगानी गरेर जस्तो बाहिरी नन रेसिडेन्ट कम्पनीहरूमा लगानी गरेर हामीले डिभिडेन्ड प्राप्त गरेका छौँ भने हामीले यो देखाउन पाइयो। नै भने हाम्रो नेपालमै जस्तै कि डिभिडेन्ड रिसिभ फ्रम यो यो कम्पनी भन्न दियो, जस्तै कि क्वेसनमा डिभिडेन्ड रिसिभ फ्रम कम्पनी भन्न दियो, कम्पनी मात्र भन्यो भने हामीले यदि क्वेसन साइलेन्ट छ त्यहाँ केही पनि भने छैन भने हामीले रेसिडेन्ट नै बुझ्नुपर्छ। अनि पछि dividend receive from resident company मतलब रेसिडेन्ट एरियाको कुनै पनि नेपालको कुनै पनि कम्पनीको नाम तोकेर दिन सक्छ, त्यो पनि हाम्रो रेसिडेन्टै भयो, त्यो पनि राख्न पाइएन। तर dividend receive from non resident company भनेर दियो अनि पछि त्यो देशै तोकेर दियो, मानौँ कि इन्डिया भनेर दियो भने हामीले त्यो डिभिडेन्ड चाहिँ राख्न पाइन्छ है। त्यसै गरी अर्को रहेछ रोयल्टिज, जुन जुन रोयल्टिजबाट कमाएको हुन्छ नि इन्कमहरू हो त्यो पनि राख्न पाइन्छ। Prize and gift related to investment, जस्तै कि हामीलाई पर्सनल रूपमा बर्थडे गिफ्ट दियो भने हामीले त्यो राख्न पाइँदैन। जस्तै कि इन्भेस्टमेन्टसँग रिलेटेड कुनै पनि क्लाइन्टले आफूलाई गिफ्ट दियो अथवा प्राइज दियो भने त्यो राख्न पाइन्छ, तर आफ्नो बर्थडे गिफ्टहरू पाएको चाहिँ राख्न पाइँदैन है। त्यसै गरी अर्को रहेको छ other investment income, gain on sales of assets अथवा सेयर, जुन जुन छ नि नन बिजनेस चार्जेबल एसेट्स आउने भयो। अनि पछि सेयरको कुरा त हामीले गरिहाल्यौँ, सेयरहरूबाट जुन जुन सेयर बेच्दाखेरि गेनहरू हुन्छ नि हो त्यो पनि हाम्रो इन्भेस्टमेन्ट राख्न पाइन्छ। जस्तै क्यापिटल गेन हुन्छ, जस्तै ल्यान्ड एन्ड बिल्डिङ बेच्दाखेरि गेन हुन्छ, त्यो पनि हामीले अब यही इन्भेस्टमेन्टमा नै राख्न पाइन्छ। इन्भेस्टमेन्टमा आउने भनेको आइटमहरू यति नै हो। त्यसपछि हामीले यो सबै जोडेर ग्रस इन्कम अथवा टोटल इन्कम निकाल्ने। जस्तै अब हामीले घट्नुपर्ने, हामीले इन्भेस्टमेन्ट गर्दाखेरि केही न केही घट्नुपर्ने त हुन्छ। जस्तै कि नेचुरल रिसोर्सेसमा इन्भेस्टमेन्ट गरेको भए नेचुरल रिसोर्सेसबाट हाम्रो इन्कम भएको भए त्यो नेचुरल रिसोर्सेसमा लगानी गर्दै गर्दा केही आफ्ना खर्चहरू त हुन्छन् हो, त्यो खर्चहरू पनि हामीले इन्भेस्टमेन्टसँग रिलेटेडै खर्चहरू पनि त्यही स्टेटमेन्टमा नै घटाउन पाइन्छ। हाम्रो इम्प्लोइमेन्टमा भने घटाउन पाइन्थेन भने जस्तै इन्भेस्टमेन्टको, प्रोफेसनको अनि पछि बिजनेसको केसमा हामीले घटाउन पाइन्छ है। जुन जुन रिलेटेडहरू छ नि त्यो सबै खर्चहरू घटाउने हामीले यो क्वेसन गर्दा नै मजाले बुझिन्छ, फर्मेट यत्तिकै हेरे मात्र हुन्छ यो। त्यसपछि हाम्रो अरू सेकेन्ड स्टेटमेन्ट त जुन एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको बारेमा बुझ्दाखेरि पढ्दाखेरि जुन जुन छ नि स्टेटमेन्ट, सेकेन्ड र थर्ड स्टेटमेन्ट हाम्रो जुनसुकैको पनि एउटै हुन्छ, फर्स्ट स्टेटमेन्ट मात्रै फरक हुन्छ बिजनेसको, प्रोफेसनको, त्यसै गरी इम्प्लोइमेन्टको हामीले पढ्नुपर्ने हुन्छ नि हो। यसमा फर्स्ट स्टेटमेन्ट मात्र फरक हो, सेकेन्ड र थर्ड स्टेटमेन्ट पनि हामीले जुन इम्प्लोइमेन्टमा पढ्छौँ नि हो त्यही नै हो, त्यही नै काम लाग्छ। डराउनु पर्ने आत्तिनु पर्ने केही नै छैन यसमा, मजाले बुझिन्छ। यत्तिको हेरिसकेपछि क्वेसन गरेर एउटा दुईवटा क्वेसन गरियो भने हामीले गर्न सकिन्छ। आजको क्लासलाई भने यति नै। अब नेक्स्ट क्लासमा हामीले ओल्ड is गोल्डमा सोधिएका इन्भेस्टमेन्टसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरूको सल्भ गर्नेछौँ।